दर्शकवृन्द, यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। दृश्य देखेर पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ, यहाँ एसियाकप खेलेर नेपाली क्रिकेट टोली आज फर्किएको छ।
सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सम्पूर्णमा।
हजुरको शुभ नाम?
मेरो सन्दीप पाण्डे।
अब आज नेपालले चाहिँ एसियाकप खेलेर पाकिस्तान र भारतसँग प्रतिस्पर्धा गरेर आज नेपाल फर्किँदै हामी त्रिभुवन विमानस्थलमा छौँ।
हजुर हजुर
यो त्रिभुवन विमानस्थलको परिदृश्यलाई हेरिसकेपछि एज अ क्रिकेट फ्यान तपाईँ कसरी लिनुभएको छ?
हजुर। एकदमै निकै नै खुसीको मोमेन्ट हो यो एउटा होइन, एउटा ऐतिहासिक खेल खेलेर नेपालले फर्किँदैछ। एउटा विश्वको बलियो राष्ट्र जुन ओडिआई ऱ्याङ्किङमा एउटा पहिलो राष्ट्र एउटा पाकिस्तान अहिले विश्वभरि एकदम पहिलो नम्बरमा छ र इन्डिया तेस्रो नम्बरमा छ। इन्डिया र पाकिस्तान जस्ता क्रिकेटका पावर हाउससँग नेपालले एउटा जुन खालको खेल खेलेर फर्किँदैछ एउटा उल्लासमय एउटा वातावरण हो र नेपालको एउटा क्रिकेटको जर्नीको रूपमा चाहिँ एउटा भनौँ न एउटा टर्निङ जर्नीको रूपमा पनि यो लिन सकिन्छ। हिजोको दिनमा हामी एउटा होस्ट नेसनमा एउटा हामी एउटा एसोसिएटेड राष्ट्रमा चाहिँ अब्बल त थियौँ नि, तर अब हामीले चाहिँ एउटा यो खालको प्रदर्शन नेपाली क्रिकेट टिमले चाहिँ जुन पाकिस्तानमा र एउटा श्रीलङ्कामा जुन खालको एउटा प्रदर्शन दियो र इन्डिया जस्तो एउटा विश्वको एउटा पावर हाउस देशलाई पनि नेपाली क्रिकेट टिमले एउटा नेपाली ब्याट्सम्यानहरूले एउटा कन्फिडेन्ट रूपमा चाहिँ ब्याटिङ गरेर 230 रनको एउटा पारी खेल्नुभयो। त्यो आफैमा पनि एउटा सम्मानजनक पारी थियो र हामीले पनि एउटा बारम्बार हामी एउटा टेस्ट राष्ट्रहरूसँग एउटा ठुला राष्ट्रहरूसँग चाहिँ हामीले खेल्न पायौँ र हामीले चाहिँ एउटा केही कुराहरू सिक्न पायौँ भने हामीले पनि एउटा भनौँ न टेस्ट राष्ट्रहरूलाई हराउन सक्छौँ, एउटा हामी पनि एउटा त्यो लेभलको प्रदर्शन गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स चाहिँ नेपाली क्रिकेट टिमले दिएको छ। र नेपाली क्रिकेट टिमको लागि जुन खालको एउटा स्वागतको लागि सशस्त्र प्रहरी बलको एउटा भनौँ न एउटा बाजागाजा सहितको टिम उपस्थित भइसकेको छ, मिडियाको एउटा बाक्लो उपस्थिति छ। यो एउटा नेपाली क्रिकेटप्रतिको गरिएको एउटा माया।
र यो क्रिकेट टोलीलाई हामीले पनि कुरिरहेका थियौँ र उहाँहरू आइसक्नु भएको छ र स्वागतको लागि एयरपोर्टमा धेरै व्यक्तिहरूको उपस्थिति रहेको थियो र उहाँहरूलाई चाहिँ फुलमाला लगाएर बधाईसहित, फुलमालासहित बधाईसहित उहाँहरूको नेपालमा भव्य स्वागत गरिएको छ। हुन त नेपालले इन्डियासँग, पाकिस्तानसँग आफूले सक्ने हिसाबले खेल प्रदर्शन गरे तापनि जित हासिल गर्न भन्ने सकेन, तर एकदमै अब्बल मानिएका दुई देशहरूसँग जुन हिसाबले नेपालले आफ्नो प्रदर्शन गर्यो, आफ्नो क्षमता देखायो, त्यसलाई चाहिँ चौतर्फी रूपमा यसको तारिफ भइरहेको छ। नेपालले पनि निकै नै प्रशंसा कमाएको छ, नेपाली क्रिकेट टिमले पनि प्रशंसा कमाएको छ। नेपालको थोरै मात्र संरचना अथवा भनौँ जुन विदेशी इन्डियन पाकिस्तानका खेलाडीहरूले जुन उनीहरूको जीवनस्तर छ, जुन उनीहरूको आम्दानीको स्रोत छ, त्यो बराबरको नेपाली क्रिकेट टोलीको छैन। इभन कप्तानको पनि त्यो बराबरको आम्दानीको स्रोत छैन र पनि उनीहरूले साधारण जीवनशैलीमा साधारण आर्थिक स्रोतमा जुन हिसाबले उनीहरूले नेपालमा खेलिरहेका थिए, जुन एउटा क्रिकेट मैदानसम्म नभएको एउटा देशका खेलाडीहरूले इन्डिया जस्तो अब्बल त्यति धेरै खेलहरू खेलिसकेको, त्यति धेरै अन्तर्राष्ट्रिय क्रिकेट म्याचहरू जितिसकेको टोलीसँग खेल्नु, प्रतिस्पर्धा गर्नु र मैदानमा उत्रिनु नै नेपालको लागि जित जस्तै थियो। तर पनि पाकिस्तानको भन्दा इन्डियासँगको खेलमा चाहिँ नेपालले निकै नै राम्रो प्रदर्शन गरेको थियो, निकै राम्रो टार्गेट दिएको थियो, जुन इन्डियन टोलीले सुरुमा पत्याएका थिएनन् नेपाली क्रिकेट टोलीले पनि यति राम्रो प्रदर्शन गर्न सक्लान् भनेर। तर एकदमै खुसी लाग्दो एउटा एकदमै उत्साहजनक तरिकाले उनीहरूले प्रदर्शन गरे। त्यसपछि इन्डियन क्रिकेट टोलीलाई पनि अलिकति दबाब परेको थियो।
एउटा ऐतिहासिक क्षण हो। त्यो क्षणको एउटा प्रत्यक्ष साक्षी बन्न पाइयो, त्यही नै त एउटा ठुलो एउटा राम्रो अनुभव भयो। जसरी नेपालले प्रदर्शन गर्यो, मौका पनि ऐतिहासिक थियो र प्रस्तुति पनि ऐतिहासिक थियो। संसारभर का खेलाडीहरूले, कयौँ क्रिकेटका होनहार होनहार खेलाडीहरूले, समीक्षकहरूले नेपालको खेलको प्रशंसा गरे। त्यस्तो ऐतिहासिक क्षणको एउटा प्रत्यक्षदर्शी हुन पाउँदा एकदम गर्वको महसुस भएर आएको छ, एकदम गौरवान्वित भएको छु।
नेपाली क्रिकेटको सम्भावना के देख्नुहुन्छ अब?
एकदमै धेरै जहिले पनि थियो नि, खालि भई क्रिकेट जब म्याच खेलाडी राम्रो हुन्छ, जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन् त्यतिखेर मात्र चर्चा हुने भावनाले म अहिले त्यो भन्न चाहन्न। तर नेपालका खेलाडीहरूले यस्तो विषम परिस्थितिका बावजुद पनि, यस्तो लिमिटेड रिसोर्सेसमा पनि जुन प्रदर्शन गरेका छन्, त्यो आफैमा एउटा अथाह सम्भावना भएको चिज छ।
अब त राजनीतिमा तपाईँहरू पनि हुनुहुन्छ, सडकदेखि सदनसम्म तपाईँहरूको अब एउटा किसिमको वर्चस्व भइसकेको स्थिति छ। अब राजनीतिक स्तरबाटै खेलाडीको स्तर उन्नतिको लागि नेपाललाई क्रिकेटमा चाहिँ विश्व सामु चाहिँ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ त्यो स्टामिना बनाउनुको लागि के पहल हुनसक्छ तपाईँको?
हामी एउटा जिम्मेवार राजनीतिक दलका हिसाबबाट धेरै मेहनत गर्छौँ, नीतिगत रूपमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, धेरै मेहनत गर्छ।
हामीले एसिया कप जित्नुपर्छ, वर्ल्ड कप जित्नुपर्छ भन्ने सोच्नु भएको छ तपाईँले?
खेलाडीहरूले अहिलेसम्म जति गर्थे, एउटा सिङ्गो जेनेरेसनले यो सपना देखेको थियो, अघिल्लो जेनेरेसनले नै देखेको थियो, तर अब यो नयाँ जेनेरेसनले यो सपना पुरा गरेको छ। त्यस कारणले हामी हाम्रो तर्फबाट आफूले गर्नुपर्ने सहयोगी जुन भूमिका हुन्छ आफ्नो क्षेत्रबाट गर्न सक्ने, त्यसको लागि हमेसा तयार छौँ।
यद्यपि खेल जे जस्तो भए तापनि नेपाली क्रिकेट टोलीले नाम भने निकै कमाएको छ र उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मानसहितको पुरस्कार राशिसहित धनराशिसहितको सम्मान गर्ने पनि घोषणा गरिसकेको थियो र त्यही घोषणा अनुरूप चाहिँ उहाँहरूलाई रकम प्रदान गरिने पनि बताइएको छ। अहिले नेपाली क्रिकेट टोली गाडीमा चढिसकेको छ र उहाँहरू आफ्नो गन्तव्य यात्रातर्फ अगाडि बढिसक्नु भएको छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ धेरै मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति रहेको छ। उहाँहरू एकदमै खुसी साथ क्रिकेट टोलीलाई चाहिँ स्वागत गरिराख्नु भएको दृश्य तपाईँले यतिखेर देख्न सक्नुहुन्छ। हामी पनि उहाँहरूसँगै यतिखेर छौँ, खुसी लागिरहेको छ। यसरी अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाएर फर्किँदाखेरि भलै जित हासिल गर्न सकेन तर पनि जितभन्दा कुनै कमी छैन। त्यसैको खुसी स्वरूप उहाँहरूलाई फुलमाला लगाएर खादा ओढाएर चाहिँ नेपालमा भव्य स्वागत गरिएको दृश्य तपाईँले यतिखेर देख्न सक्नुहुन्छ। पक्कै पनि दर्शकवृन्द एकदमै इमोसनल बनाउने क्षण छ यो, किनभने यो खुसीको आँसु पनि कति को आँखामा देख्न सकियो, हामीले देख्यौँ होइन। र यसरी नै आगामी दिनमा पनि खेलहरू खेल्नुपर्छ, त्यसको लागि नेपाली क्रिकेट टोलीको हौसला बढाउनको लागि र उनीहरूलाई अभ्यास गर्नको लागि त्यही किसिमको क्रिकेट रङ्गशाला बनाउनु पर्छ भन्ने कुरादेखि लिएर उनीहरूलाई चाहिँ सरकारको तर्फबाट दिनुपर्ने सुविधाहरू कम भयो, उनीहरूलाई दिनुपर्ने तलबहरू कम भयो भनेर पनि संसददेखि विभिन्न व्यक्तिहरूले आवाज उठाउँदै आउनुभएको छ पछिल्लो समयमा। र इन्डियासँग नेपालले राम्रो प्रदर्शन गरिसके पछाडि भने यसको कुरा अझै उठेको छ र हामीले भर्खरै मात्रै पनि इन्डिया र नेपालको क्रिकेट टोलीलाई चाहिँ, नेपाली क्रिकेट टोलीलाई चाहिँ हौसला बढाउनको लागि रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि श्रीलङ्का प्रस्थान गर्नुभयो र उहाँहरूको उपस्थितिमै नेपाली क्रिकेट टोलीले यति राम्रो प्रदर्शन गर्यो जुन उहाँहरूले पनि उल्लेख गर्नुभएको थियो उहाँहरूको आफ्नो फेसबुक स्ट्याटस मार्फत।
तपाईँ त अब एज अ क्रिकेट फ्यान तपाईँले दुनियाँभरका चाहे त्यो साउथ अफ्रिका होस्, चाहे त्यो वेस्ट इन्डिज होस्, चाहे त्यो इङ्ल्यान्ड होस्, New Zealand, Australia, Bharat, Bangladesh, Sri Lanka, Pakistan, Afghanistan लगायतका सबै प्लेयरहरूको विषयमा तपाईँ जान्नुहुन्छ।
हजुर हजुर हजुर।
नेपालले भारतसँग प्रस्तुत गरेको खेल चाहिँ कस्तो थियो समग्रमा भन्नुहोस् त?
नेपालले भारतसँग प्रस्तुत गरेको खेल निकै नै एउटा तारिफ योग्य थियो, जुन एउटा भनौँ न हजुर हजुर
जसरी सिराजको बलमा खेले, जसरी सामीको बलमा खेले, जडेजाको बलमा नेपाली प्लेयरहरूले ब्याटिङ जसरी प्रस्तुत गरे, त्यसलाई कसरी हेर्न सकिन्छ?
हजुर। पक्कै पनि एउटा सिराज जस्तो प्लेयरलाई एउटा नेपाली प्लेयरहरूले एउटा सोमपाल कामी जुन एउटा 8 डाउनमा आउने प्लेयर हो, उहाँले एउटा कन्फिडेन्ट रूपमा ब्याटिङ गरेर उहाँले पनि एउटा सिराजको बलमा एउटा छक्का हान्नुभयो। जुन कुशल भुर्तेलको ब्याटबाट पनि 2 छक्का र तपाईँको 3 चौका देख्न सकियो र आसिफ शेखको ब्याटबाट पनि 8 चौका इन्डिया विरुद्ध हान्नुभयो र उहाँले चाहिँ एउटा अर्धशतकीय पारी खेल्नुभयो भने सोमपाल कामीले पनि एउटा 48 रनको नेपाली टिमलाई योगदान दिनुभयो र कुशल भुर्तेलले पनि एउटा आक्रामक रूपमा चाहिँ एउटा 25 बलमै एउटा 34 रन हान्नुभयो र एउटा निकै नै एउटा नेपाली ब्याट्सम्यानहरूले एउटा कन्फिडेन्ट रूपमा चाहिँ एउटा पारी खेल्नुभयो।
केही समय अगाडि वर्ल्ड कप क्वालिफायरमा नेपालको जुन कमी कमजोरी देखिएको थियो होइन, सर्ट बल खेल्न नसक्ने, अहिले त्यसलाई के गरेको?
हजुर
अहिले पनि अवस्था त्यही हो कि अथवा केही सुधार भयो?
अहिले केही न केही सुधार भएको छ, किनकि हामी हिजोको दिनमा चाहिँ एउटा सर्ट बल खेल्न सकेको छैन। जुन नेदरल्यान्डसँगको एउटा जिम्बाब्वेको टुरमा हेर्नुहुन्छ भने हामी प्रत्येक ब्याट्सम्यानहरू एउटा सर्ट बलमै आउट भएका थिए। तर एउटा भनौँ न एउटा हामीले एउटा ठुला सर्टहरू खेल्न खोज्दाखेरि अस्तिको गेममा पनि जुन क्याच आउट हुनुभयो एउटा कुशल मल्ल, रोहित पौडेलहरू जुन एउटा क्याच आउटको शिकार हुनुभयो, तर एउटा कन्फिडेन्ट बिल्डअप पनि प्लेयरलाई भएको छ। जुन एउटा इन्डिया जस्तो टिमसँग पनि हामीले एउटा सम्हालेर खेलेर एउटा 48-49 ओभरसम्म हामीले टिक्न सक्नु र त्यो लेभलको टिमलाई चाहिँ एउटा हामीले भनौँ न एउटा त्यसो 17-18वटा एउटा चौका हान्नु र 3-4वटा चाहिँ छक्का हान्नु भनेको एउटा निकै नै एउटा नेपाली ब्याट्सम्यानले आफूमा एउटा प्रस्तुत गरेको एउटा अब्बल हो र नेपाली टिममा एउटा सुधारेको एउटा पाटो पनि हो।
हेरौँ यसपछि नेपाली क्रिकेट टोलीको लागि कस्तो किसिमको हौसला हुने खालको निर्णयहरू आउँछ त्यो भन्ने हेर्न बाँकी नै छ। अहिलेको लागि हाम्रा क्रिकेट टोलीकै खुसीमा हामी पनि एकैछिन सहभागी बनौँ। दृश्यमा अगाडि तपाईँले देख्न सक्नुहुन्छ।